हामी चाहिँ यहाँ ऋषिकेश जाँदैछौँ। यो चाहिँ रामझुला रहेछ। हामी सबैजना चाहिँ आज ऋषिकेश भ्रमणको लागि आउँदैछौँ। ऋषिकेशको रामझुलानिरको यो पसलहरू हो साथीहरू। हाम्रो साथीहरू चाहिँ हामी 47जना छौँ। 47जनामा कमला दिदी पनि हुनुहुन्छ। रामझुलाको पुल रहेछ, उत्तराखण्ड।
यही पानी त हो नि तल पुगेको। तल हो र हाम्रो त्रिशुलीको हो नि यो पानी। होइन, हरिद्वारमा लिएको पानी नि यही।
होइन, हरिद्वारमा नलिएको।
साथीहरू, हामी चाहिँ रामझुलाको पुल तर्दैछौँ। हाम्रो जम्मो टिम प्रसिद्ध ठाउँ झुल्दैछौँ। हावाले उडाउन लाग्यो भाइ। यहाँ चाहिँ एकदम पहाड रहेछ, हाम्रो गाउँ जस्तै लाग्यो, काठमाडौँ जस्तै जस्तै लाग्यो। ऋषिकेश धाम की जय जय जय। राम्रो लागिरहेछ, हजुरलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
हस् हजुर, धन्यवाद।
राम राम बोलो रे, राम राम।
सबै यता यता।
आप लोग शांति बनाएंगे, ठीक है?
हेलो, एकछिन भिडियो बन्द
पहले लो। फोटो लेना मना है, चलो 2 मिनट रुक जाओ अभी फोटो के लिए। गवर्नमेंट और शिवाजी महाराज के द्वारा बनकर तैयार किया था। इसमें शिवानंद झूला। यहाँ से 2 मिनट जैसे ही बड़ा है वो छोटा है। लक्ष्मण टूट चुका है, राम
तपोभूमिमा आइपुगेका छौँ। यहाँ चाहिँ धेरै ऋषिहरूले तपस्या गर्ने ठाउँ रहेछ, त्यसै कारणले यसको नाम ऋषिकेश रहन गएको रहेछ।
ऋषिले चाहिँ केस मात्रै बाँकी रह्यो।
तपस्या गरे केस मात्रै बाँकी भएको कारणले यो ठाउँको नाम चाहिँ नामाकरण त्यसरी रहेको रहेछ होइन। ओम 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 सम्पूर्णमा ओम ओम। लाइभ होइन भिडियो। ल हजुरलाई पनि स्वागत छ।
यहाँ चाहिँ ऋषिले तपस्या गरेर बस्दा बस्दै लास्टमा केस मात्र रहेको हुनाले यस ठाउँको नाम चाहिँ ऋषिकेश भन्ने चलनमा आएको रहेछ। ऋषिकेश हामी शिवानन्द झुला झुलेर आयौँ, तरेर आयौँ।
शिवानन्द झुला भन्दो रहेछ है, हामी चाहिँ राम झुला भन्यौँ।
एकदमै हावा आउने रहेछ, झन्डै उडाउलाको सम्म कहीँ देखेको
झन्डै उडाएको भाइ, देखेकै थिएन मलाई त, पुत उता पुर्याइदियो।
भेट्यौँ। एकदम नयाँ अनौठो ठाउँ देखियो। त्यही तरेर आएपछि छैन होइन।
राम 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 हरे कृष्ण कृष्ण कृष्ण।
हरे हरे कृष्ण। यसले है झ्याप बनाउँछ, त्यसले बाँदर बाँदर भन्दा लाग्यो भने।
गङ्गामा आइराखेका छौँ। यहाँ दुईटा मङ्कीहरू पनि छ, दुईटा सानो सानो मङ्कीहरू। साथीहरूले चाहिँ स्नान गर्न थाल्नु भएको छ। म पनि गङ्गाजल लिएर जाने विचारमा छु। गङ्गाजल लाने हो माया?
गङ्गाजल लिन जाँदैछु।
आमै कति राम्रो बट्टा हो। खोइ समिताको बट्टा? आहा, गङ्गाजल लगेर घरमा छर्किनु होला। खै रुक्मिनाको गङ्गाजल?
मैले त उहाँबाट मात्रै ल्याएको छु, अहिले मिसाउला लगेर साथीहरूलाई।
ल ओके छ। अम्बिका म्याडम
है पत्तल।
गङ्गाजल लिँदै हुनुहुन्छ?
स्नान गरेर चाहिँ गङ्गाजल लिएर।
ल हस् हस् हस्। नमस्कार, ऋषिकेशको जल लिएर आएको छु। यहाँहरूलाई पनि आवश्यकता पऱ्यो भने म दिउँला। ल हस्, धन्यवाद। साथीहरू यहाँ चाहिँ तराई जस्तो फिल नै भइराखेको छैन। यहाँ चाहिँ एकदम शीतल शीतल छ। यहाँहरूको समय मिल्यो भने पनि यहाँहरू यहाँ घुम्न आउन सक्नुहुन्छ। त्यति धेरै टाढा पनि होइन रहेछ। तपोवनमा पनि आइपुग्यो है साथीहरू। राम्रो लेखन के यो भित्तामा।
रानी का मंदिर है, नमः शिवाय का पूरी देखने के लिए। उसके बाद लास्ट पे चंदन का पेड़ देखने मिलेगा। चंदन का पेड़ आप लोग देखे हैं?
आन्टीबाट अलिकति।
ल यहाँ चाहिँ गीता भागवत पढ्ने ठाउँ रहेछ। यो ठाउँ हेर्ने अवसर पनि मिलियो। सबै गीताको पाठ
आश्रम त रहेछ, आश्रम हेर्नु त्यहाँ बस्नु
आश्रम नै हो सबै।
आप लोग इधर थोड़ा साइड हो जाइए तो अच्छा रहेगा।
बेलपत्र होइन हाम्रो रानी बेल होला क्या, रानी बेल होइन।
आप लोग
यहाँ चाहिँ पहिला दाइ गीता भागवत पढ्ने ठाउँ हो।
गीतावन राम सुदाजी महाराजजीको संस्था हो यो। गीता प्रेस गोरखपुर, गीता प्रेस भन्ने जान्नुहुन्छ?
ए हजुर।
उसैको संस्था हो यो।
ए यहाँ चाहिँ अहिले के अरे आश्रम हो?
बुटोल, बुटोल।
आश्रम हो।
यो आश्रम हो।
ए
मैले यहीँ नोकरी गर्छु।
हजुरको चाहिँ बुटोल घर।
बुटोल, बुटोलै।
इस जमीन के कहा कि पुराने पैसे कंकाले मंदिर है, मस्जिद है, क्या उसी बोलते जमीन दोष। उसी कार के रखा था, जिसको बोलते लक्ष्मी है।
बेलपत्र नि रहेछ नि त, पुरै फरेको।
वास्तु दोष का एक खिड़की दरवाजा बाथरूम अलग अलग सब होता ना,
पत्र बेल हेरौँ न, हाम्रो त काँडा हुन्छ, अलिक सानो हुन्छ, काँडा पनि छैन, यत्रो छ।
लाली गुराँस हेर्नु न उता।
वास्तु दोष रहता है, जो घर घर मकान मकान तोड़वाते हैं, बेचने पर उतारो तोड़वाने मैंने उसी कार के यंत्र रखा था, जिसको बोलते लक्ष्मी है।
ल जानकी झुला। अब हामी चाहिँ फर्किँदैछौँ। जानकी झुला। ट्रेन हाम्रो सिसानी खोलेन। कति लामो ट्रेनमा चढ्ने अवसर चाहिँ अहिलेसम्म मिलेको छैन भाइ मलाई।
सक्यो अब त, सक्यो लास्ट।
सक्यो? कति डब्बा हुन्छ होला है?
खै यसमा त कति।
रेलै सरारा। सक्यो है अब।